लिएर आउनु भएको छ। उहाँहरू सबै हाम्रा माङ्पा भए कहाँ गएर आफ्नो जोखाना खुट्याइ माग्ने अनुरोध गरिन्छ।
सभाध्यक्ष महोदय, मुख्य अतिथि, विशिष्ट अतिथिवर्ग, मञ्चमा बस्नुभएका अतिथिवर्ग अनि सबैभन्दा ठुलो मेरा प्यारा तिरुवा दर्शक वर्ग, यहाँ दुई शब्द राख्नुपर्ने एउटा बाध्यता भयो। वास्तवमा मैले अघिपट्टि उहाँलाई जानकारी दिएको थिएँ, मेरो बोल्ने त्यति इच्छा छैन, किनभने यहाँ सबैजना आज हामी दुई कारणले यहाँनिर भेला भएका छौँ। एउटा हो हाम्रो माघे सङ्क्रान्ति, जो एउटा हिन्दू धर्मको एउटा ठुलो पर्व मानिन्छ, अनि त्यो पर्वमा हामी सामेल हुँदाहुँदै पनि विशेष खम्बुहरूको यहाँनिर पनि एउटा पर्व परेको छ, त्यो हो येले सम्बत, अर्थात् हाम्रो राईहरूको आजदेखि नयाँ साल सुरु भयो, जो आजको दिनदेखि 5080 वर्षमा यो अब सुरु भयो। अब हिजो अस्ति मात्रै हामीले 2020 मनायौँ नयाँ साल, त्यो हो जुन अङ्ग्रेजी क्यालेन्डर छ त्यसको अनुसार, त्यसको माने यीशु ख्रिस्ट जन्मेको समयदेखि त्यो मानिएको पर्व नयाँ साल, जसलाई पछि अङ्ग्रेजहरूले संसारभरि नै बढाएर लगे। अनि हाम्रो सम्बत त्योभन्दा पनि अझै पुरानो, 5080 वर्ष भनेपछि भन्नुहोस् कति पुरानो हो, त्यसले हाम्रो सभ्यतालाई झल्काउँछ। तर वास्तवमा के भयो, बिचमा किराँतीहरूको बिचमा या खम्बुहरूको बिचमा जुन प्रकारको इतिहासमा एउटा कालो समय आयो, त्यसैको कारणले गर्दा हामी यतातता छरिएर बस्न पर्यो। हामीले आफ्नो पुर्ख्यौली ठाउँहरू छोडेर बाहिर पलायन गर्नु पर्यो र हाम्रो कतिवटा इतिहास, हाम्रो संस्कृति सबै मासिने मारिने कामहरू भएको थियो। तब आज आएर त्यसलाई फेरि पुनरुत्थान गर्ने, त्यसलाई फेरि जगाउने काम भएको छ। त्यसैको सन्दर्भमा आजको यो भेला हो एउटा। र यहाँनिर एउटा येले संवाद हामीले यहाँनिर एउटा मनाइरहेका छौँ, अर्थात् हाम्रो नयाँ साल। यो नयाँ साल हामी खम्बुहरूले मात्र मनाउँदैनौँ, यो हाम्रो किराँती अरू दाजुभाइहरू छ, जसमा लिम्बू, याखा अनि आज सुनुवारहरू पनि आएर आफूलाई किराँत भए भन्न लागेका छन्। र त्यस्तै प्रकारले नेपालमा अहिले विभिन्न सानो सानो कतिवटा सम्प्रदायहरू छ जसको संस्कृति हामीसँग मिल्छ र आज उनीहरू पनि आएर त्यहाँनिर सम्मिलित भइरहेका छन्। र यसको कारणले गर्दा आज भेला हुनुभएका समस्त मेरा दाजुभाइहरूलाई, यहाँ खालि खम्बुहरू मात्र होइन, या अन्य जातिबाट आउनुभएका, जातबाट आउनुभएका प्रतिनिधिवर्ग छ, उहाँहरूलाई पनि मेरो धेरै धेरै यो नयाँ सालको, हाम्रो किराँती नयाँ सालको उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र यहाँ आउनु अघि मलाई अरू दुई चार शब्द राखिदिनु भन्ने कुरो आग्रह भएको थियो। र यसमा एउटै कुरो छ, के हो भने यो जुन हामीले किराँती खम्बु राई सांस्कृतिक संस्थान गऱ्यौँ, यो गर्नुको उद्देश्य दुईटा थियो। एउटा उद्देश्य थियो 86-88 को आन्दोलन तपाईँहरूलाई थाहा छ। त्यो आन्दोलनपछि जुन एउटा अवस्था आएको थियो दार्जिलिङको राजनीतिमा। अनि अर्को कुरो यहाँ मलाई के भन्न लाग्छ भने राजनीतिले र राजनीतिक पार्टीले एउटा घरलाई पनि फुटाउँछ, दाजुभाइलाई फुटाउँछ, बाउ छोरालाई छुटाउँछ, आमा छोरीलाई छुटाउँछ भने हाम्रो समाजलाई पनि यसले विभक्त गरेर लान्छ। किनभने एउटा राजनीतिक पार्टीको आफ्नै उद्देश्य हुन्छ, उहाँहरूको आफ्नै लक्ष्य हुन्छ र उहाँहरूले समाजलाई दिनुपर्ने जुन एउटा विकासको कुरो छ या बाटो छ र एउटा राजनीतिक दर्शन दिने जुन उहाँहरूको एउटा विचार हुन्छ त्यो आफ्नै प्रकारको हुन्छ र अलग अलग राजनीतिक पार्टीहरूको अलग अलग प्रकारको हुन्छ र त्यसले एउटा त्यहाँनिर विभाजन ल्याउँछ भने एउटा हाम्रो सांस्कृतिक एउटा संस्थाले यसले यसरी हामी विभाजन भएका एउटा सन्तानभित्र पनि यसले एउटा एकता कायम गर्छ। आज खुसी लागेको छ यहाँ हाम्रो केबी वाचकज्यू जस्तो एउटा वरिष्ठ सिपिएमका आज नेता, उहाँले आफूलाई आफ्नो राजनीतिक झन्डालाई, राजनीतिक विचारधारालाई पर पारेर यहाँ एउटा आज हाम्रो संस्कृति, हाम्रो एउटा यहाँनिर जुन यो महोत्सव छ, यो महोत्सवमा सामेल भएर उहाँले आफ्नो एउटा आफ्नो किरवापनलाई देखाउनु भयो र मलाई गर्व लाग्यो कि एउटा हाम्रो यो सांस्कृतिक झन्डाले उहाँहरू सबैलाई यहाँनिर हामीलाई एक गराएको छ। र मैले अघि भन्दै थिएँ, यो उद्देश्य एउटा त्यो थियो कि 86-88 को आन्दोलनमा त्यहाँनिर जुन प्रकारले हाम्रो मानिसहरू शहीदहरू भएका थिए, चाहे मर्नेबाट होस् चाहे मार्नेबाट होस्, विभिन्न दुईटा राजनीतिक पार्टीको बिचमा जुन प्रकारको मारामारी भएको थियो, त्यसको पुनर्वास गर्ने समयमा मैले अनुभव गरेँ कि के कारणले चाहिँ हामी यति साह्रो मारामार गऱ्यौँ अनि हामीले पायौँ के? कसैको घरको एउटा काम गर्दै गरेको कमाउने बाउलाई त्यहाँनिर मारिदिँदा ऊ शहीद त भयो नि, शहीदको एउटा उपाधि पायो, तर उसको कति पुस्ता अब नानीहरू त्यहाँबाट सफर गर्नु पर्यो।
दार्जिलिङ। अभ्यर्थना पत्र मिति 15 जनवरी 2020, समक्ष श्री कालुमान राई, मेरीबुङ चियाबारी। महाशय, तपाईँ किराँतको सांस्कृतिक चेतले विभूषित व्यक्तिको गणनाभित्र पर्ने एक व्यक्ति हुनुहुन्छ। हाम्रो माटोमा संस्कारगत कार्यक्रमहरूमा तपाईँको उपस्थितिले खुबै महत्त्व बोकेको हुन्छ। तपाईँको महत्त्वको कदर गर्दै किराँती उत्सव माघे सङ्क्रान्ति 2020लाई छेका पारी यो अभ्यर्थना पत्रले तपाईँलाई विभूषित गरिन्छ। तपाईँको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको मङ्गल कामना व्यक्त गरिन्छ। सभापति श्री खिलमान राई, किराँत खम्बु राई सांस्कृतिक संस्था मेरीबुङ शाखा। सचिव श्री प्रभात राई, किराँत खम्बु राई सांस्कृतिक संस्था मेरीबुङ शाखा। धन्यवाद।
यसै खम्बु राई मेरेबुङ चियाबारी मैदानमा आज मनाइरहेछौँ किराँतीहरूको प्रमुख चाड। यसै किराँती राईको सङ्क्रान्ति पर्वलाई यसै कारण किराँत राई संस्कृति सङ्घले खुबै धेप छुवाकाके खरकक यसै आचाकाली सोमारु दोमारु भेला मैचीको खरकक धुमधाम मनाइ मयाम कके यसै किराँत चाड धेप छुवाकाके खरकक मुङ्को नेवरा यसै साई पक रिरी पक दुमामके खरकक कोङाङ नेउ किराँतके नेउ ऐसे धुमधाम धेप छुवाकाके नेउ अर कुलुङ टिकाको धेप छुवाकाके सेवा हो।
धन्यवाद हाम्रा श्रद्धेय बोबो कालुमान बोबोज्यूलाई।
थर थरमा विभाजन भएर होइन, सिङ्गो किराँती राई भएर बाँचौँ। तपाईँहरूको यो मोटो लिएर आज यहाँ ठुलो प्रोग्राम थियो, यो जग्गा हामीहरू आज आएको छु। अब तपाईँहरूको यो प्रोग्रामको चाहिँ के मोटो थियो खासै, अरू यो प्रोग्राम गर्नुमा तपाईँको चाहिँ यहाँको के पोस्ट हो, अन्त त्यो प्रोग्राम गर्नुको के उद्देश्य छ, त्यो तपाईँकोबाट म जान्नु चाहन्छु। फर्स्टमा म तपाईँको शुभ नाम पहिला जान्नु चाहन्छु।
मेरो नाम पर्यो मणिप्रसाद राई।
हजुर, तपाईँको यो प्रोग्रामको चाहिँ के मोटो थियो आजको?
हाम्रो के थियो भने माघे सङ्क्रान्ति भन्ने किराँतीहरूको एउटा प्रमुख चाड हो।
र किराँतीहरू प्रकृति पूजक हुनाले पनि अब यो शीतलहरतिर जान्छ अबको मौसम, होइन? र यसो हुँदाखेरि उफ्री पाफ्री गर्नु, शरीरलाई चङ्गा राख्नुको निम्ति खेत खलिहानको काम गर्नु, त्यस्तो छ। र यो पर्वलाई चाहिँ हामीले चाहिँ किराँती एकताको रूपमा पनि हेरेको छौँ। किराँतीहरू आफ्नै थरैपछिको जुन चाहिँ भाषाहरू बोल्छन् र किराँतीहरूको केहीहरू संस्कारहरूमा पनि छुटपुट भिन्नताहरू छ र यो भिन्नतालाई तोडेर एकरूपतामा आओस्, किराँतीहरूको संस्कार संस्कृतिमा एकरूपता ल्याउनु एउटा हाम्रो चेष्टा हो, हाम्रो प्रयास हो। र हामी यसमा यही वर्ष आजकै दिनदेखि सफल हुन्छौँ भन्ने हामी चिताउँदैनौँ, तर यो हाम्रो प्रथम प्रयास हो।
अन्त अरू तपाईँहरू चाहिँ यो विषयमा यो भन्दा तपाईँहरूलाई सरकारसँग पनि के प्रस्ताव राखेको छ पहिला कि छैन? यो फर्स्ट हो तपाईँहरूको यहाँको प्रोग्राम?
कार्यक्रम त यो हाम्रो यहाँ चाहिँ यो बृहत रूपमा भएको चाहिँ प्रथमचोटि हो। र वास्तवमा हाम्रो क्यारेक्टर, चरित्र चाहिँ के छ भने ट्राइबल क्यारेक्टर हौँ हामी, प्रकृति पूजक हौँ। हाम्रो कतिवटा किराँती थरीहरूमा मरौ परेको बेलामा बार्नु नपर्ने, केश खौराउनु नपर्ने एउटा त्यो आदिम प्रवृत्ति रहेर आएको छ। विशेष बहुसङ्ख्यक किराँती थरीहरूमा यो छ। तर अहिले हामी त्यो संस्कारलाई अपनायौँ भने आफ्नै आमा बाउ मर्दाखेरि पनि केश नकाट्ने, होइन, जुठो नबार्ने भनेर अब्गाल आउँछ। र अहिलेसम्म हामीले त्यो मध्येमा चाहिँ हामी छोराहरू भएर चाहिँ आफ्नो अग्रिम पङ्क्तिका साइनो पर्नेहरूको मृत्युमा हामी केश चाहिँ अहिले काट्दैछौँ, अन्य जातिले केही नहोस् भनेर। तर हाम्रो त्यो संस्कारमा छैन। बाँकी पूर्ण शक्ति लगाएर आफ्नो धन सम्पत्ति खर्च गरेर बाँच्नेहरूको सेवा गर, मरेपछि लोकाचार नगर्नु भन्ने हाम्रो चाहिँ संस्कार थियो। अब मैले अघि हाम्रो किराँती क्यारेक्टर, चरित्रको कुरा गरेँ र यो हाम्रो चरित्र चाहिँ एकदमै शुद्ध, विशुद्ध रूपमा जनजाति चरित्र छ, होइन? यसको निम्ति हाम्रो किराँती सङ्गठनले अब कतिको काम गर्दैछ, निकै अघिदेखि लागि परेको हो, तर अहिलेसम्म त्यो हामीलाई त्यो जनजातिको दर्जा प्राप्त भएको छैन। र अब बाहिर जति पनि विदेशतिर किराँतीहरू रहेका छन्, हामी पत्र पत्रिकातिर पढ्छौँ, उनीहरूको कार्यक्रमहरू पनि टिभीतिर हेर्ने गर्छौँ र उनीहरूले पनि, किराँतीहरूले पनि आफ्नो संस्कारलाई अर्काकै मुलुकमा भए तापनि बचाउन भरपुर चेष्टा गरिरहेको अहिले हामी देखिरहेको छौँ, हेरिरहेका छौँ।
हुन्छ, धन्यवाद।